म अलिकति अब पुराना पत्रकारहरूलाई त थाहा होला है, तर अब कतिजना नयाँ पत्रकारहरूलाई थाहा छैन है। त्यसले गर्दा म नयाँ भाइ बहिनी जो पनि पत्रकारलाई अलिकति है पहिलाको है प्लेब्याक भनौँ न, प्लेब्याक भन्नु पनि भएन, पहिलाको रिमाइन्ड गरेर तपाईँलाई अलिकति म सम्झाउन चाहन्छु। हेर्नुहोस्, 2019 भन्दा अघि तपाईँहरूको कस्तो थियो है, प्रेस स्वतन्त्र थियो या थिएन भन्ने कुरा तपाईँहरूलाई नै थाहा छ। सुन्नुहोस् है, थाहा छ है। अब सिक्किममा त्यति बेला 2019 भन्दा अगाडि धेरैवटा पेपर त बेच्न नै पाउँथेन, तपाईँको गाडीबाट नै उठाइदिन्थ्यो, लाँदै यहाँबाट गान्तोकबाट लग्यो, प्रेसबाट, प्रिन्टिङ प्रेसबाट लग्यो, बाटोमै हाइजेक है, मार्केटमा त पुग्नै पाउँथेन। अनि धेरैजनाको त्यस्तो दोकानहरू पनि बन्नुभएको धेरै, जस्तै प्रजाशक्ति बेच्नै पाउँथेन सिक्किमभित्र कहीँ पनि, कहीँ पनि, किनभने प्रजाशक्तिले सत्य लेख्थ्यो, त्यो सत्य कुराहरू आउनै पाउँथेन। धेरैवटा त्यस्तो है पत्रिकाहरू बेच्न पाउँथेन, त्यो आज छैन। मैले कहिले पनि 6 वर्ष भने होइन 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 त्यो लु लु यो पेपर लेखेछ त्यसलाई उठाउ त कहिले पनि भने बेच, ओके होइन, मार्केटमा आऊ, सत्य कुरा के हो कसो हो बुझ्छ है त्यो। अनि त्यस्तो कुरा धेरैवटा छ। अनि मैले भने अहिले तपाईँको पहिला आइरन रड पाउँथ्यो, अहिले इन्सुरेन्स पाउनु भएको छ पहिले। त्यस्तो प्रकार हेर्नुहोस् त, जुलाई 2008 मा है हाम्रो प्रजाशक्तिको है पत्रकार साथीहरूलाई है कुन प्रकारले है उहाँहरूलाई आक्रमण भयो, उहाँहरूको टाउको फुट्यो, उहाँहरू हस्पिटलाइज भयो, प्रेस तोड्यो। यो चाहिँ हाम्रो नयाँ आउने प्रेसको साथीहरूलाई भनेको मैले, उहाँले बुझ्नुहोस् अहिले र तुलना त आउनु पर्यो नि, बाटाको जुत्ता र अब डुप्लिकेट जुत्ता कस्तो हुन्छ अलिक तुलना हो, दुईवटा कुरा तुलना भयो भने मान्छेले त्यसलाई मतलब अनुभव गर्छ, नत्र पहिलाको कुराहरू भनेन भने चाहिँ यस्तै होला, पहिला पनि यस्तै थियो होला, अहिले पनि यस्तै थियो, पहिला पनि है तपाईँको पेन्सन पाउँथ्यो होला, अहिले पनि पाउँदैछ होइन, पहिला पनि प्रेस क्लब अफ सिक्किमले 5 लाख पाउँदा अहिले पनि पाउँदैछ भन्ने होला, पहिला पनि एक्सपोजर टिप पाउँदै थियो, अहिले पनि पाउँदैन, त्यो पहिलाकै जस्तो छ। तर होइन, यो जति पनि भएको कुरा चाहिँ नयाँ हो। अहिले वर्तमान सरकार 2019 मा जब है गठन भएपछि पाएको कुरा हो। अनि अक्टोबर 2008 मा है तपाईँको प्रजाशक्तिलाई पुरा अनअफिसियली ब्यान गर्यो है, तपाईँको भेन्डर्सहरूलाई पेपरहरू बेच्नु दिएन, जति पनि छ जहाँ जहाँ दोकान थियो टोटल सिल भयो, त्यो छ। नोभेम्बर 2012 मा सिक्किम नाउ है, अफिस अफ सिक्किम now है तपाईँको जर्नलिस्टलाई थ्रेटनिङ गर्यो, पत्रकारलाई है तपाईँको धमास दियो, अनि त्यो तोडफोड पनि भयो 2000 नोभेम्बर 2012 मा। जनवरी 2014 मा सिक्किम एक्सप्रेस र हिमालय बेला तोडियो, तपाईँलाई थाहा छ, प्रेस तोडियो। जुन 2014 मा है हाम्रो जर्नलिस्ट मिता जुल्का एडिटर टक सिक्किमलाई एरेस्ट गर्ने, एरेस्ट पनि गर्यो अनि हेरेस पनि भयो, त्यो पनि तपाईँले याद गर्नुहोस्। त्यस्तो प्रकार डिसेम्बरमा 18मा, डिसेम्बर 18मा 2018 मा है तपाईँको त्यो प्रकारले तपाईँको टक सिक्किमको तपाईँको अफिसहरू तोडियो। त्यस्तो प्रकारले आज है जति पनि नयाँ पत्रकारहरूले यो कुरा बुझ्नुपर्छ कि पहिलाको 19 भन्दा अगाडि के थियो अनि अहिले के छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले है छुटाउन चाहिँ सक्नुपर्छ भन्ने कुरा मात्र हो। नभए मैले यो कुराहरू गरिरहनु मिल्दैन, किनभने तपाईँलाई थाहा भएको कुरा, तपाईँहरूले पाउँदै गरेको कुरा, तर कहिले कहिले चाहिँ झस्को हानि बस्नु पर्यो, अँ है अँ है अँ पाउँदैछ भन्ने कुरा, नत्र बिर्सिन्छ अरे नि त। बाउ आमाले पनि छोराछोरीलाई झस्काइबस्छ नि त, है तिमीलाई यो गरेँ त मैले त्यो गरेँ भन्छ। त्यसले सरकारले पनि कहिलेकाहीँ सालमा एकपल्ट मात्र हो, तपाईँलाई भन्ने सधैँभरि भन्दिनँ, एकपल्ट हो। अनि यसरी हामीले है तपाईँहरूलाई हामीले सहयोग गर्दैछौँ। अझै पनि धेरै कुराहरू होला, किनभने तपाईँहरूलाई जहाँ जहाँ पनि समय बित्दै जान्छ, धेरै कुराहरू अगाडि आउँदै जान्छ। त्यस्तो केही पनि कुरा छ भने डिपार्टमेन्ट मार्फत मेरोमा आओस्, यानि मेरो है तपाईँ कोअर्डिनेटरको मार्फत आओस् या प्रेस सचिवको मार्फत आओस्। हामीले झन् political secretary, press and publicity भनेर त हामीले छुट्याइ नै दिएको छौँ, उसको मार्फत आओस् र तपाईँहरूको निम्ति है काम गर्नको निम्ति सरकार जहिले पनि तयार छौँ। र तपाईँलाई कहीँ पनि आपद विपद, परिवार तपाईँले आफै चलाउनुहोस्, तर तपाईँलाई कहीँ आपत्ति पर्यो, लो कहीँ पनि बिमारी भयो है, तपाईँको त्यस्तो अनसडनली बिमारी भयो, तपाईँलाई ट्रिटमेन्टको लागि कहीँ पनि जानुपर्नेछ, कहीँ पनि लानुपर्नेछ भने तर सही हुनु पर्यो है, तपाईँको हस्पिटलको कागज हुनु पर्यो, त्यति बेला सरकार तपाईँहरूको साथमा छ। तपाईँले यति हो होइन मेरो त केही छैन, यो पत्रकारिताको पैसाले त मेरो पुग्दैन, यहाँ सिलगढी जान पनि पुग्दैन नसोच्नुहोस्। तपाईँहरूको निम्ति ढाल जस्तो खडा भएर सरकार जहिले पनि छ तपाईँहरूको निम्ति। यति चाहिँ म भन्न चाहन्छु। अनि है। यति कुरा हो र यसपालि हामीले ढिलो अलिकति मनायौँ, यसमा म क्षमा पनि म चाहन्छु। अनि विशेष गरेर यसपालिको जुन थिम थियो, साँच्चै अति नै यो है समय सापेक्ष थिम थियो कि "Safeguarding press credibility amidst rising misinformation"। Misinformation बिचमा कसरी प्रेसलाई चाहिँ हामीले सेफ गार्ड गरौँ है, यसको है तपाईँको विश्वसनीयतालाई चाहिँ कसरी चाहिँ यसलाई बचाऊ भन्ने कुरामा चाहिँ तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ र तपाईँहरूले सही कुरालाई अगाडि अगाडि उजागर गर्नुहोस् भन्ने कुरा राख्दै र विशेष गरेर आज विशेष गरेर हाम्रो आइपिआर डिपार्टमेन्ट अनि प्रेस क्लब अफ सिक्किमको तत्वावधानमा यो संयुक्त प्रोग्राम कार्यक्रम भयो। अति नै राम्रो कार्यक्रम भयो। यसमा विभिन्न टक पनि भयो है, उहाँहरू पनि आउनुभयो हाम्रो माझमा अनि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु on behalf of Sikkim government। अनि त्यो सँगसँगै हाम्रो जति पनि पत्रकार साथीहरू विशेष गरेर अरू जिल्लाबाट पनि आउनुभएको होला, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि।